ओए, के गर्दैछस्?
मकै पोल्दैछु बाबा।
चुप लाग, पढ्दैछस्।
थाहा पाई थाहा पाई सोध्नेलाई कोडिया भन्छ नि बाबा।
कस्तो चाहिँ छ भने?
किन बाबा, मेरो अनुहार देख्नु भएको छैन र?
देखेको छु।
देखी देखी कस्तो छ भन्नेलाई कोडिया भन्छ नि बाबा।
हे भगवान, बुद्धि देऊ।
चिन्ता नगर्नु बाबा, भगवानले अवश्य तपाईँलाई बुद्धि दिनेछन्।
चुप, मैले तँलाई भने।
म तपाईँलाई कसरी बुद्धि दिन सक्छु र बाबा?
तेरी, मैले तेरो लागि बुद्धि मागे के?
बुद्धि छ त मसँग बाबा।
खै कहाँ छ?
बुद्धि कहाँ छ देखाउन मिल्छ र बाबा?
मिल्दैन।
थाहा पाई थाहा पाई सोध्नेलाई कोडिया भन्छ नि बाबा।
चुप लागेर पढ।
पढि नै रहेको थिएँ, डिस्टर्ब गर्न तपाईँ आएको हो बाबा।
के पढ्दैछस्?
खै त्यो त मै छुट्याउन सकिरहेको छैन बाबा।
किन?
सब्जेक्ट नै त्यस्तै छ बाबा।
कुन सब्जेक्ट हो र?
पहिला सोसल स्टडिज भन्थे, अहिले सामाजिक भएको छ बाबा।
अनि यो दुइटै एउटै होइन?
नाइ, सोसियल इङ्ग्लिसमा छ अनि यो सामाजिक नेपालीमा बाबा।
त्यो त मलाई पनि थाहा छ।
थाहा भई थाहा भई सोध्नेलाई।
थाहा छ, थाहा छ, कोडिया भन्छ। तर मैले भन्न खोजेको पढ्ने कुरा त एउटै हो नि।
एउटै भए पनि सामाजिक निकै गाह्रो छ बाबा।
सामाजिक कसरी गाह्रो छ?
जबदेखि सोसियल चेन्ज भएर सामाजिक भएको छ, मलाई त म्याथभन्दा गाह्रो सामाजिक लाग्न थालेछ बाबा। सोसियलमा सजिलै पास हुने म सामाजिक भएदेखि त फेल मात्रै हुन्छु बाबा। सोसियल हुँदा त क्वेसन मजाले पढेर बुझेर आफ्नो एन्सर लेख्न सक्थेँ बाबा, तर यो सामाजिकको क्वेसनले त के सोध्न खोज्या त्यही बुझ्नै गाह्रो हुन्छ बाबा। फेरि नेपालीको नेपाली बुझ्न र पढ्न कति सजिलो छ, तर यो सामाजिकको नेपाली त मलाई जापानिज र कोरियन भाषाभन्दा पनि गाह्रो लाग्छ बाबा। यो सामाजिकमा कहिले नसुनेको र नदेखेको वर्डहरू मैले पढ्नु पर्छ बाबा। फेरि एन्सर लेख्दा पनि आफ्नो तरिकाले नर्मल नेपालीमा लेख्न पाइँदैन बाबा, सामाजिककै वर्डहरू लिएर एन्सर लेख्नु पर्छ बाबा। दुइटै नेपाली र सामाजिक एउटै भाषाको सब्जेक्ट भए पनि एन्सर लेख्दाखेरि किन फरक नेपाली प्रयोग गरिन्छ बाबा? यस्तो भेदभाव किन गरिन्छ बाबा? कुरा र भाषा त मेरै देशको हो, तर यो सामाजिक पढ्न थाल्दाखेरि यहाँ रहेको वर्डहरू हेर्दाखेरि मैले कहिले सुन्या छु र भनेर म आफै सोच्न थाल्छु बाबा। यो सामाजिकको शब्दहरू त मलाई म्याथको फर्मुला भन्दा पनि निकै गाह्रो लाग्न थालेछ बाबा। सामाजिक पढ्न निकै गाह्रो छ नि बाबा।
भयो, नकरा, समाचार सुन्ने गर, अनि आउँछ सामाजिक वर्डहरू।
तपाईँको त कुरा नसुन्ने म समाचार कसरी सुन्छु होला बाबा?
त्यसो पत्रिका पढ्ने गर।
मैले आजसम्म पत्रिका प्रयोग गरेको भनेको केही कुरा र्याप गर्नलाई मात्र हो बाबा, पढ्नलाई होइन नि बाबा।
हेर, सामाजिक पढ्न कम रमाइलो हुन्छ, देशको पुरा इतिहासको बारेमा थाहा हुन्छ।
देशको भविष्य नदेखेर युवाहरू विदेशतिर लाग्ने देशमा म देशको इतिहास पढेर के गरौँ बाबा?
जे भए पनि समाजमा कसरी बस्ने भनेर सिकाउँछ सामाजिकले।
जति नै सामाजिक पढेर सामाजिक ज्ञान लिए पनि छिमेकी आन्टीले अन्तिममा गर्ने भनेको अरूको कुरा काट्ने काम नै हो बाबा।
हेत्तेरी, सामाजिक समस्याको बारेमा पनि त थाहा हुन्छ नि, जस्तो दाइजो लिनु हुँदैन।
हामीलाई सामाजिक पढाउने सर आफै दाइजोमा पाएको बाइकमा आउँछ बाबा।
हँ?
अब म सरले पढाएको कुरामा ध्यान दिनु कि सरले लिएर आउने बाइकमा बाबा?
के भनौँ अब, हेर, विश्वयुद्धको बारेमा थाहा हुन्छ, के के भएको थियो त्यति बेला।
गर्लफ्रेन्डसँग युद्ध गर्दा गर्दा थाकिसकेको म विश्वयुद्धको बारेमा जानेर के गर्नु बाबा?
बाउसँग यस्तो कुरा गर्छस्, लाज लाग्दैन तँलाई?
लाज किन बाबा?
संस्कार छैन। देखि, सामाजिक पढ्ने गर, संस्कार रीतिरिवाज सब सिकाउँछ।
तपाईँले जनाइ लाउनु भएको छ बाबा?
ए छैन, यो खालि झरेको झरे गर्छ, लुगामा लाउने अप्ठ्यारो हुन्छ।
अनि खै त तपाईँले सामाजिक पढेर आफ्नो रीतिरिवाज फलो गर्नु भएन त बाबा?
ओहो, तँलाई त म केही बुझाउन सक्दिनँ, गएको म।
बाबा, ए बाबा, पढेको कुरा लागू गर्न सकिँदैन भने पढेको के अर्थ बाबा?